श्रम संस्कृति पार्टीको घोषणापत्रमा चाहिँ शिक्षा सम्बन्धी नीति नियम, भावी योजना के छ भनेर अनि प्रस्तुत गर्नको लागि तपाईँहरू सामु उपस्थित भएको छु। विशेष गरी यहाँ एउटा बुँदामा यस्तो लेखिएको छ, शैक्षिक क्रान्ति, जीवन उपयोगी शिक्षा, उत्पादन, विकास र आविष्कारमा जोड दिइने शिक्षा भनेर जुन हाम्रो यो श्रम संस्कृति पार्टीको घोषणापत्रमा लेखिएको छ। र अहिलेको यी दिनहरूमा हामी हेर्छौँ भने हैन, अनि चाहिँ सामाजिक सञ्जालमा अनि धेरै भाइरल र ट्रेन्ड बनिरहेको जुन एक हप्तामा जुन 3 दिन चाहिँ थ्योरी र 4 दिन चाहिँ प्र्याक्टिकल हुने शिक्षा सम्बन्धी अनि चाहिँ म छोटो तपाईँहरूको सामु मेरो धारणा प्रस्तुत गर्न चाहन्छु। अनि विशेष गरी अनि अहिलेको समयमा अनि चाहिँ हाम्रो दैनिक जीवनमा साना भाइबहिनीहरूलाई देखि लिएर हामी सबैलाई यो चाहिँ उपयोगी शिक्षा हो। र अनि विशेष गरी साना भाइबहिनीहरूलाई अनि चाहिँ हाम्रो दैनिक जीवनमा चाहिने जस्तो अनि हुनसक्छ अनि ड्राइभिङ लाइसेन्स, अब सानैदेखि अनि चाहिँ बच्चैदेखि ड्राइभिङ सिक्ने। अब यो ड्राइभिङ सिक्ने सम्बन्धमा हामी अहिले चाहिँ नि गयो भने विभिन्न चाहिँ ठाउँमा गयो भने हैन 40-50 हजार खर्च हुनसक्छ। तर बच्चाहरूलाई सानैदेखि अनि यसरी ड्राइभिङ लाइसेन्स, त्यसै गरी आफूले चाहिँ लगाउने कपडा, यसरी आफूले खानको लागि पकाउन सक्ने कुकिङ ट्रेनिङदेखि लिएर हैन विभिन्न किसिमका आफूले प्रयोग गर्ने मोबाइल अनि ल्यापटप, घडीहरू, त्यसै गरी चाहिँ आफ्नो जुन जीवनमा आफूलाई चाहिँ मनपर्ने जस्तै विभिन्न फिल्ड हुनसक्छ, स्पोर्ट हुनसक्छ, म्युजिक हुनसक्छ, त्यस्तै गरेर एग्रिकल्चर हुनसक्छ, कुनै रिसर्च हुनसक्छ, प्लम्बर हुनसक्छ, इलेक्ट्रोनिक्स हुनसक्छ। अनि त्यस सम्बन्धी अनि चाहिँ तिनीहरूलाई तालिम दिएर उनीहरूलाई आत्मनिर्भर बनाउने, साथै अनि चाहिँ उनीहरूकोलाई चाहिँ पछि गएर जुनसुकै स्थिति, जुनसुकै परिस्थितिमा फिल्डमा पनि सही तरिकाले खट्न सक्ने र एउटा चाहिँ राम्रो दक्ष चाहिँ जनशक्ति उत्पादन गर्ने यो चाहिँ शिक्षा र नीति नियम हो। हाम्रो चाहिँ अरू विकसित देशमा हेर्छौँ भने यो शिक्षा नीति नियम लागू गरेको कारणले उनीहरू चाहिँ विभिन्न चाहिँ देशहरूले फड्को मारिसकेका छन् र हाम्रो देश नेपाल जस्तो देशमा पनि यो शिक्षा लागू गर्न अत्यन्तै जरुरी छ। किन यो शिक्षाले मात्र चाहिँ बालबालिकाहरूलाई चाहिँ आत्मनिर्भर बनाउनेछ र आफ्नो देशलाई पनि चाहिँ एउटा नयाँ युगमा आर्थिक क्रान्तिमा चाहिँ एकदमै टेवा पुर्याउनेछ भन्ने म विश्वस्त छु। र विशेष गरी यो भिजन ल्याउनु हुने हाम्रो चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष जुन हर्क साम्पाङज्यूको यो भिजन, उहाँको विचार हो। उहाँको भिजन र विचारलाई जो जति नेपाली दाजुभाइहरूले उहाँले चाहिँ पछ्याउनुहुन्छ, यो भिजनले मात्र हाम्रो देशलाई चाहिँ रूपान्तर गर्छ, नयाँ युगमा लानेछ, एउटा आर्थिक क्रान्ति गर्नेछ भन्ने तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले माटो चिन्हमा मतदान गरेर तपाईँहरूले श्रम संस्कृति पार्टीलाई बहुमतले तपाईँले विजय गराउनुहोस् भन्न चाहन्छु। सबैजनालाई जय देश, जय माता, जय श्रम संस्कृति।